संहिता चाहिँ नि असाध्यै हामी अगाडि ठुलो काम भएको छ, शताब्दीमा नहुने काम भएको छ है देशमा। तर यो संहिताले नयाँ नयाँ समस्या जन्माउँछ है, यसलाई समाधान गर्नु भएन भने यसले लोकतन्त्र खान्छ, देशलाई खतरा पार्छ, कम्युनिस्ट आन्दोलन त बर्बादै भइहाल्छ। अहिले लक्षण दुई नम्बरले निखोज्न थालिसक्यो, प्रहरी ऐन पास गरे पर्ने आउँछ। त्यसलाई मैले के सुझाव दिएँ, या तपाईँ यहाँ भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ है, भूतपूर्व प्रधानमन्त्रीको अध्यक्षतामा यहाँको अध्यक्षतामा एउटा टिम बनाउनुहोस् जसले संहिता कार्यान्वयन गर्ने योजना बनाओस्, विज्ञसँग सल्लाह लियोस्, सुझाव दिनुहोस्। दुई नम्बर किन कुरा गर्नुहुन्छ, तपाईँको पार्टीको स्थायी कमिटी सदस्य पृथ्वी गुरुङ रिसाउनु भएको छ
छ
है, तपाईँको पार्टीको सदस्य चाहिँ यो के अरे पार्टीको नेता हुनुहुन्छ भने एक नम्बर प्रदेशको शेरधन राई
होइन, प्रदेशका त झन्डै झन्डै हाम्रा प्रदेश 5 का बाहेक अधिकांश प्रदेशका मुख्यमन्त्रीहरूको त असन्तुष्टि छँदै नै छ।
छ, हेर्नुहोस्। त्यहाँ के छ भने औलाई किन भने तपाईँको पार्टीको आफ्नै कमिटीभित्र मान्छे असन्तुष्ट छ भने कोही आफ्नोमा दोष देखिनु पऱ्यो नि त। यसो भने के भने अहिले जति राम्रो संहिता सफल बनाउनु कहिले पनि मौका आउँदैन, सबै तपाईँले हुनुहुन्छ। ए प्रदेश मुख्य छवटा तपाईँ आफै मुख्यमन्त्री हुनुहुन्छ। ल एउटा कुरा मैले उदाहरण दिएँ, गरिएन। प्रधानमन्त्रीको अध्यक्षतामा सातै प्रदेशका मुख्यमन्त्री, विरोधी दलका नेता, पूर्व प्रधान राखेर एउटा पोलिटिकल कमिटी बनाउनुहोस्, यो संहिताको समस्या समाधान गर्ने बनाउनुहोस्। त्यो कमिटी बनाएर त्यसले काम गर्न सुरु भएको हुन्थ्यो। जिम्मा कसलाई यो? मन्त्रालयलाई। कसको भन्दाखेरि सङ्घीय मामला मन्त्रालयको सचिवको नेतृत्वमा अर्थ मन्त्रालय, फलाना मन्त्रालय। ल भन्नुहोस् त।
जुन लेभल हाई कमान्डबाट हुनुपर्थ्यो, हाई कमान्डबाट पहिले भएका अनुभवी व्यक्तिबाट हुनुपर्थ्यो, त्यो देखिएन भन्ने।
त्यसले के हुन्थ्यो भने नि माथिका नेताहरू इन्भल्भ भएपछि के हुन्छ भने ती प्रदेशका मुख्यमन्त्री प्रभाव पर्छ, उनका सुझाव पनि लिइन्थ्यो, उनका कतिवटा चित्त बुझाउने काम हुन्थ्यो।
तर यहाँ पछिल्लो समय प्रभाव पर्ने भन्दा पनि जब त्यस्तै कमिटी गठन गरिन्छ तब प्रभाव भन्दा पनि त्यो गुट बन्नतिर पनि लाग्छ नि त, फेरि त्यो पनि त्यो एउटा समस्या देखिन्छ।
होइन, त्यो मैले अघि उदाहरण नि गुट भन्ने किनभने प्रधानमन्त्रीको अध्यक्षतामा सातै प्रदेशका मुख्यमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू है, अरू सकिन्छ भने यस्ता प्रतियोगिताका नेता र अर्को प्रतियोगिता नेता हुनैपर्छ।
पूर्व प्रधानमन्त्रीहरू, प्रतिपक्ष दलका नेता,
कङ्ग्रेसलाई पक्राउनु न, संहिता लाउनु तपाईँ नि त हो नि,
अनि उसले त सँगै काम गरेर तयार छौँ संघीयता कार्यान्वयनलाई भनिरहेकै छ नि।
उसलाई ल्याउनु पनि पऱ्यो हामीले। र त्यसपछि मिल्न सक्छ भने चाहिँ प्रतिनिधिमूलक रूपमा गाउँ नगरको कि दुई चारजना प्रतिनिधि, सबै सघि प्रतिनिधि ल्याएर पनि एउटा पोलिटिकल कमिटी बनाउनुहोस्, जो काम के होस् भने संहिताको विषयमा संविधानले के भन्छ।
गाउँ प्रमुखहरू टड्कारो भइसकेको
टड्कारा भइसक्यो। यो तपाईँले अहिले कहाँ दिएको छ भने संहिता कार्यान्वयनको सम्बन्धमा कसले निर्णय गर्दैछ भन्दाखेरि चाहिँ नि
सामान्य प्रशासन मन्त्रालयबाट संघीयताबाट गरेर आएको
मन्त्रालयले निर्णय गरिरहेको छ। हेर्नुहोस्, तपाईँले हेर्नु पऱ्यो कर्मचारी समस्या के हो। ठिक छ, संविधानमा पनि जाउँ, कानुनमा पनि जाउँ, तर तिनलाई नेतृत्व पोलिटिकल कमिटी महत्त्व सही छैन। त्यो बाबा तपाईँ त्यो तपाईँको मान्छे हो, अहिले तपाईँले उठाउनु करको। अब स्थानीय निकायमा यदि मानिस त्यस्तै किसिमको पोलिटिकल कमिटी बनाइदियो भने उनले के अझै कम्युनिस्ट पार्टीले बनायो आफ्नो, उसले के गर्छ भने अध्ययन गर्छ, कुन स्थानीय निकाय राम्रो काम गर्यो भने इन्करेज गरौँ। र अर्को कुरा चाहिँ ल कुन स्थानीय निकायले चाहिँ नि कर नचाहिने कर लगाएको छ उसलाई सम्झाउनु पऱ्यो। हेर किन आयुष्मान मान्छे को हो त? तपाईँको अनुशासन मान्ने मान्छे हो, तपाईँले टिकट दिएर जिताएको मान्छे त हो,
अन्डरमा त मेनकै अन्डरमा हुन्छ भन्ने कुरा हो।
हो नि भन्नुहोस् त। आज कम्युनिस्ट पार्टीकै त मेयर छन् नि, कम्युनिस्ट पार्टीको कुरा उनले नमाने हुन्छ, नमान्ने कुराहरू त मान्छ नि त। त्यो उसलाई इन्करेज गर्ने, स्थानीयहरूले राम्रो काम गरून्, लोकप्रिय काम गरून् र संहिता सफल बनाउने काम गरून्।